मार्ग भनौँ या हेभेनली पथ भनौँ, सहकार्य गरौँ भन्ने हिसाबले हामी पनि आएका छौँ। किनकि हामी पनि यही चाहन्छौँ कि हरेक मानवहरू देव मानव बनौन्। देव मानवहरू कस्तो हुन्छ यो हामीलाई थाहा छ। त्यसैले देव मानव बनाउने यो पनि एउटा संस्था भएको कारणले हामी देवताको जस्तो गुण हुनुपर्छ। हर एक मानवमा नर नारायण समान र नारी लक्ष्मी समान हुनुपर्छ भन्ने हामी यो लक्ष्य राखेर अगाडि बढेको संस्था भएको हुनाले हामी पनि धेरै उहाँहरूसँग खुसी छौँ र उहाँहरूसँग आभार प्रकट पनि गर्न चाहन्छौँ। हामीलाई पनि यसको लागि सहभागी गर्नुभएको छ। र अर्को कुरा त के भन्छु भन्दाखेरि धेरै कुराहरू यहाँ आइसके, ठाउँ ठाउँ हरेकले बताइ नै सक्नु भएको छ। तर हामीले केही पनि कुरा छोड्नलाई अर्को कुरा लिनुपर्छ, केही पनि कुरा हामीले त्याग्नलाई केही कुरा लिनुपर्छ भन्ने पनि आउँछ। त्यसैले हामीले आज 9 दिनसम्म जुन चाहिँ आराधना गर्छौँ देवी माताको, हिजो शैलपुत्रीको रूपमा, आज ब्रह्मचारिणीको रूपमा, त्यो नारी शक्तिको नै प्रतीक हो। त्यसले नारी शक्तिमा नै त्यो शक्तिलाई उजागर गरेर, नारी शक्तिले नै त्यो भरेर हामी सशक्त बन्छौँ भने मात्रै हामी नराम्रो कुरालाई छोड्न सक्छौँ। दुर्गा समान बन्नु छ। दुर्गा भनेको को हो त भन्दाखेरि जब हामी आफूभित्र रहेको दुर्गुणलाई अन्त गर्छौँ तब नै दुर्गा कहलाइन सक्छ। त्यसैले चन्द्रघण्टाको रूपमा, शैलपुत्रीको रूपमा अनेक नाम त दिएको छ देवीको, तर त्यो देवी बन्नको लागि, देवी जस्तो सशक्त बन्नको लागि, सशक्त एउटा नारी समाज बनाउनको लागि पहिला हामीभित्र रहेको पहिला दुर्गुण हटाउँ। जो हामीभित्र रहेको के छ भन्दाखेरि मेन कुरा काम, क्रोध, लोभ, मोह, अहङ्कार र ईर्ष्या, द्वेष, घृणा, जो नफरत भएर भावनाहरू छ त्यसलाई हामी अन्त गर्दै जाउँ। र त्यसको लागि हामीले के चाहिँ धारणा गर्नुपर्छ भन्दाखेरि हिजो मात्रै हामीले जमरा राख्यौँ। जमरा भनेको हामी आफूभित्र रोप्ने गुण हो। त्यो गुण के हो भन्दाखेरि सहनशीलता, नम्रता, निर्भयता, अन्तर्मुखता, पवित्रता, यी सब गुणहरू हुन्। गुणहरू जब हामी आफ्नो जीवनमा रोप्छौँ तब अवगुणहरू निस्किँदै जाने रहेछ। जब स्विच अन गर्छौँ कोठामा तब अन्धकार आफै भाग्दै जाँदो रहेछ। त्यसैले अन्धकारलाई हटाउनको लागि हामीमा ज्ञानको आवश्यकता छ। र ज्ञान केलाई भनिन्छ भन्दाखेरि युनिभर्सल ब्रदरहुड। आज यहाँहरूले पनि बताउनु भएछ प्रेम सबैमा गर्नुपर्छ, पशु पंक्षी मानवमा। त्यसैले पहिला त हामीले आफूले आफूसँग प्रेम गर्न सिक्नुपर्छ। म को हुँ, म कहाँबाट आएको र मैले के गर्नुपर्छ, हामी सबैले बुझ्यौँ भने यहाँ मानव जगतका सबै प्राणीहरूलाई हामी बुझाउन सक्छौँ। त्यसैले म एउटा चेतना शक्ति आत्मा हो, भ्रिकुटीको बिचमा चम्किन्छु। दसैँमा पनि टिका यही लाउँछु, रातो टिका लाउँछु, कसैले सेतो लगाउँछौँ, तर टिकाको अर्थ हो म आत्मा हो भन्ने कुराको स्मृतिमा टिक्यौँ भने तब नै हामी विजय निश्चित हुन्छ। त्यसैले म आत्मा हो भन्नु बित्तिकै मेरो भित्र रहेको काम, क्रोध, लोभ, मोह, अहङ्कार ती गैर भावनाहरू हट्दै जान्छ। किनकि म आत्मा भाइ भाइ देख्न थाल्छु सबैलाई। जब आत्मा भाइ भाइको रूपमा देख्दाखेरि मात्रै त्यो प्रेम स्नेह सबै आउँदै जान्छ र हरेक मानवलाई प्रेम बाँड्न सक्छौँ र जीव जन्तु पशु पंक्षीप्रति पनि हामी प्रेम बाँड्न सक्छौँ, दिन सक्छौँ। दयाको भावना हाम्रो जीवनबाट उत्पन्न हुन सक्छ। यो देखावटीको कुरा होइन, यो भित्र महसुस गर्ने, फिल गर्ने कुरा हो। त्यसैले मैले यहाँ पनि देखिरहेको छु, जति पनि यहाँ आउनुभएको छ अति प्रेमले सहयोगी भएर हरेकले अगाडि बढिरहनु भएको छ। एक एक दियो बल्दै हरेक दियोलाई बाल्न सक्छौँ। पहिला त माचिस आफै बल्नुपर्छ, आफू बलेर मात्रै अरूलाई बाल्न सक्छ। त्यसैले हरेकले हामी एक एकले आफू समान आफू बनेर अरूलाई पनि बनायौँ भने यो दुनियाँ एउटा स्वर्णिम संसार बन्छ, स्वर्ग बन्छ। हामी सबैको लक्ष्य नै यही छ। त्यसैले म यो मञ्चबाट यही भन्न चाहन्छु, आफूले पनि दैवी गुणको धारणा गरौँ। जब जब असुरले देवताहरूलाई पराजित गरेर असुरी संसार बनाएको थियो, तब तब नारी शक्तिलाई शिवले प्रकट गर्नु भएर नारी शक्तिबाट नै असुरको अन्त गर्नुभएको थियो। यो त्यही समय हो, भगवानले आज धरतीमा आउनु भएर नारी शक्तिलाई सशक्त बनाउँदै हुनुहुन्छ र अब यो दुनियाँको आसुरी अवगुणको अन्त हुन्छ। असुर भनेको कुनै लामा लामा दारा निस्किएको हुँदैन रहेछ हजुर। असुर भनेको हामी भित्रै रहेको छ त्यो विकार, जो ईर्ष्या भावना, वैर भावना, क्रोध भावना, यो सबै आफूभित्रै रहेको छ। यो विकारहरूको अन्त गर्नुलाई नै असुरलाई अन्त गर्नु भनिन्छ। भैँसी हुन्छ, दुर्गाले मार्दाखेरि उसको वाहन के हुन्छ? असुरको भैँसी हुन्छ। मन्द बुद्धि हुन्छ कि कालो हुन्छ। मन्द बुद्धि, जसमा विकार छ उसमा मन्द बुद्धि हुन्छ, वैर भावना हुन्छ। त्यसैले त्यो भावनाहरूलाई हामीले आफ्नो जीवनबाट नै यो विजयदशमीको दिन, यो नवरात्रिको पर्वमा हामीले अन्त गरौँ। नवरात्रि किन भन्यो? दुनियाँ अहिले रात्रि भइसकेको छ। अब यो रात्रिलाई अब नव दिन बनाउनु पर्छ। त्यसैले काल रात्रि दुर्गा मैया अनेक रूपले पुकारा गरेर गर्ने समय अहिलेको भएको हुनाले आज कुनै पनि आमाले त कुनै पनि बच्चाको हत्या हिंसा गर्नु भनेर त भन्नुहुन्न जस्तो लाग्छ मलाई पनि, किनकि हामी सबैले सर्वविदितै रहेका छौँ। कुनै एउटा सानो बच्चाले अलिकति हात काट्यो भने के हुन्छ? उसलाई कति दुःख हुन्छ कि बाबु तिमीलाई कति दुःख होला है भनेर। आमालाई त मुटु छिया छिया हुन्छ, आमालाई दुःख भएको हुन्छ भने एउटा हामी वैष्णव देवीको रूपमा देवीको घरमा आराधना गरेर देवीको मन्दिरमा जान्छौँ, त्यहाँ बलि दिँदाखेरि के आमा खुसी हुन्छन् होला त? यो क्वेसन पार्ट छ। त्यसैले कुनै पनि आमाले कुनै पनि अबोध आफ्नो बच्चाहरूको बलि त लिनुहुन्न, यो पक्कै नै हो। तर हामीभित्र रहेको आसुरी अवगुणले गर्दाखेरि हामी त्यसलाई अब त्यसमा के भनौँ, त्यसलाई के गर्न सक्दैनौँ, क्षमा गर्न सक्दैनौँ। त्यसैले म अनुरोध गर्दछु सम्पूर्ण यहाँ नगर निवासी, पथरी नगर निवासी सम्पूर्ण महानुभावहरूलाई आफूमा रहेको नराम्रो विकृतिहरूको अन्त गरौँ। यही नै विजय दशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना गर्न चाहन्छु। र हर एक नारीहरू आजको सम्मान लिएर ब्रह्मचारिणीको रूपमा उभिनु भयो भने हर एक नारीले त्यो सत्युगी संसार, त्यो रावणले अर्थात् त्यो असुरले आफ्नो राज्य बनाएको संसार फेरि अब पुनः नयाँ दुनियाँ आउँदैछ, फेरि त्यो नारी शक्तिबाट अब सुखमय संसार आउँदैछ। त्यसैले यो हामीले भित्रदेखि महसुस गरौँ। महसुस गर्दै गयौँ भने हामीलाई अवश्य महसुस हुन्छ। त्यसैले हामी आत्माको स्वधर्म, आत्माको गुण, प्रेम, शान्ति, खुसी, आनन्द, त्यो गुणहरूलाई हामीले आफ्नो आत्मामा महसुस गर्दै गऱ्यौँ भने परमात्माबाट मिलेको परम ज्योतिबाट हैन मिलेको शक्तिहरू आफूलाई सञ्चार गरेर पुरा शरीरभित्र नै त्यो शक्तिहरू सञ्चार भएको अनुभूति गर्छौँ भने सबै शरीरका रोग व्याधिहरू पनि खतम हुँदै जान्छ र हामीमा पनि प्रेम शान्तिहरू छर्न सक्छौँ, योग्य व्यक्ति बन्न सक्छौँ भन्दै फेरि पनि म आज नवरात्रि, विजयदशमी, दीपावलीको छठ पर्वको पनि मङ्गलमय शुभकामना गर्दै एक एक ज्योति बलेर दीपावली बनाउनुहुनेछ, एक आफू बलेर अनेकलाई बाल्न योग्य हुनुहुनेछ सबैजना भन्ने हार्दिक अनुरोधको साथ मेरो केही भनाइहरूलाई, शुभकामनालाई यही नै पूर्ण विराम गर्न चाहन्छु। ओम शान्ति। धन्यवाद।